पर्ने थियो। अब हामीले चाहिँ कसलाई अब गृहमन्त्री
जस्तै सुदन गुरुङले राजीनामा दिइसकेपछि बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
म बालेन सरकारलाई के म बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने, म पनि हो जेनजीको, हामी पनि 23 र 24मा लागेको होइन, तर फेरि पनि यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर सब नेपालीहरूले गरेर जिताएर पठायौँ, सरकार बन्यो, फेरि पनि त्यही एमाले काङ्ग्रेसको अस्ति हालत गर्यो भने त फेरि हामी त फेरि नेपालीहरू त फेरि नेपाल देशै अनलोनमा पर्छ। एक महिना हुन पाएको छैन राजीनामा माग्ने, 2 महिना हुन पाएको छैन, यो त पहिलाको गठबन्धनको सरकार जस्तै भएन र त्यही पीडा भएको हामीलाई।
जस्तै सुदन गुरुङले त राजीनामा मात्रै दिएछ, तर प्रधानमन्त्रीले स्वीकृत गरेको छ कि छैन यो विषयमा जानकारी छ कि छैन बताइदिनुहोस्।
यसमा चाहिँ हेर्नु न, यसमा चाहिँ जानकारी भएन मलाई। हामीले भर्खरै बायोडाटा तपाईँको फेसबुकहरू मिडियाहरू हेर्दाखेरि चाहिँ डाइरेक्ट तपाईँको सुदन गुरुङजीले, गृहमन्त्री सुदन गुरुङजीले राजीनामा दिनुभयो भनेको कुरा सुनेपछि हामीलाई चाहिँ अलिकति दुःख लागेको हो। नआउनु पर्ने त्यो 26 दिन भयो आज, 26 दिनको दिनमा अब 25 दिन काम गरेर 26 दिनको दिनमा राजीनामा दिनुभयो। हामी सँगै थियौँ, सुदनजीसँग हामी सँगै थियौँ, 23 र 24 चाहिँ हामी सँगै भए मान्छे हो, जेनजीको युवाबाट उहाँ हुनुहुन्थ्यो, तर हामीलाई गर्व लाग्थ्यो। अहिले चाहिँ अब फेरि 26 दिनको दिनमा राजीनामा दिँदाखेरि एकदम दुःख लाग्छ। यो सरकार पनि खै के गर्न खोजेको हो, के भइरहेको हो, अब यसको विषयमा चाहिँ त्यति जानकारी छैन है, त्यही नै हो।
हेर्दै हुनुहुन्छ सुदन गुरुङ बालेन शाहले चाहिँ गृहमन्त्रीको राजीनामा चाहिँ अस्वीकार गर्छ कि गर्दैन?
फेरि तपाईँ त्यही प्रश्न सोध्नुभयो क्या दाइ। म पार्टीको, हामी सबै पार्टीको भएर होइन क्या।
होइन, एउटा अनुमान, तपाईँको अनुमान, तपाईँको विचार राख्न सक्नुहुन्छ नि।
मेरो विचारमा के छ भने राम्रो युथ थियो, राम्रो राम्रो मानिने चाहिँ हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि कति आवाज उठाउनु भयो, उहाँहरूले पनि केही कुरा भन्न चाहनुहुन्छ होला हाम्रो प्रहरी दाजुभाइहरूले होइन।
हो, यस यो माइती घर मण्डलमा पीडितहरूको कति आवाज उठाउनु भइरहेको थियो, पीडितहरूलाई कति सपोर्ट गर्नु भइरहेको थियो।
अब यहाँ
आज गृहमन्त्री पदबाट राजीनामा दिँदाखेरि
हाम्रो युथले के चाहिरहेको छ त? मेरो घरमा मेरो छोराछोरीहरू, मेरो छोराछोरी, मेरो अभिभावकहरूले होइन, मेरो चाहिँ परिवारहरूले चाहिँ यस्तो राम्रो यो देशले चाहिँ यस्तो राम्रो युथ छोरा पायो भनेर चाहिँ गर्व गर्दाखेरि मैले पनि यो कुरा आवाज उठाउनुपर्छ माइती घर मण्डला भन्ने लागेको क्या।
यो सुदन गुरुङको सपोर्टर हुनुहुन्छ तपाईँ,
हामी सबै नेपाली नागरिक चाहिँ सुदन गुरुङको राम्रो पक्षमा चाहिँ हामी युथहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, यो देशमा गर्नुपर्छ दाइ, गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ, गर्नुपर्छ। धन्यवाद।
आफ्नो आफ्नो व्यक्तिगत
माइती घर मण्डलाको छु दाइ, युनाइटेड
म पनि छु, म
कुरा त राख्न पाइयो नि त।
हुन सकेन। नै मैले तपाईँलाई फर्स्ट टाइम देखेको छु, फर्स्ट टाइम देखेको छु दाइ है।
पनि छु के, म पनि छु। मैले पहिला 1.5 लाख हानेको थिएँ, सुन्नु, 1.5 लाख हानेको छु। हेर्नु तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ हेर्नु,
जेनजी भन, जेनजी ना म हेर्न छैन, मलाई प्रुफ हेर्नु छैन, तर हेर्नुहोस् तपाईँ पनि रियालिटी बोल्नुहोस् होइन, सत्य बोल्नको लागि।
रियालिटी हो।
नै हिजोको दिनमा जेनजी कहाँ थियो होइन?
सुन्नु न, सुदन, सुन्नु, सुदनजीको सुन्नु, म सुदनजीको सपोर्टको लागि आएको, सुदनजीको सपोर्ट गरेर आएको, तर अर्को अर्को नभन्नु न, जेनजीहरूलाई के कुकुर भन्नुहुन्छ, अर्को अर्को यो भन्नुहुन्न नि त।
हिजोको दिनमा जेनजीहरू कहाँ थियो भन्नु न? पार्टी पार्टी भएर गयो होइन? हिजोको दिनमा भाइरलमा पछाडि कुदा होइन जेनजीहरू, होइन जेनजीहरू
मैले त्यो भनेको, बोल्ने बेला राम्रोसँग बोलिदिनु भने हो के।
त्यस्तै त छ नि दाइ होइन, त्यस्तै छन्, त्यस्तै छन् जेनजीहरू।
आफ्नो आफ्नो व्यक्ति त राख्न पाइयो नि।
जेनजी सबै एउटै हो। म सुदनको सपोर्ट हो, तपाईँ पनि सुदनको हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर अर्को जेनजीलाई यस्तो, अर्को जेनजी कुकुर यो भन्दाखेरि दुःख लागेर यस्तो नबोलिदिनु भने हो के।
पहिलो कुरा हेर्नु
हामी सबै एउटै हो।
तपाईँहरूको एउटा
आय, आय, सुदन गुरुङ,
गृहमन्त्री राजीनामा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
मिडिया ट्रायलको भरमा राजीनामा दिन
पाइँदैन, पाइँदैन, पाइँदैन।
सुदन गुरुङ राजीनामा फिर्ता गर।
आय, आय, फिर्ता गर, फिर्ता गर। अहिले हाम्रो जेनजीको पक्षबाट सुदन गुरुङजी हुनुहुन्थ्यो गृह मन्त्रालयमा गृहमन्त्री भएर, हामीलाई कति आश लाग्थ्यो होइन, तर यहाँ विभिन्न अल्छना लगाएर पुरा यो देशमा।
हामी युथहरू होइन गृहमन्त्रीको सपोर्टमा छौँ। नेपाल अधिराज्यभरिका नागरिकहरू युथको सपोर्टमा हुनुपर्छ भन्ने माग हो हाम्रो।
नि त, अब त धेरैभन्दा धेरै टुटिसके, आफ्नो पार्टी नै प्यारो हुन लागिसक्यो क्या यहाँ मान्छे जेनजीलाई। पहिलो कुरा त जेनजी भन्दा एउटा उमेर समूहले गर्दाखेरि जेनजी भनेको हो। जेनजीको नि आफ्नै भिजन छ, हेर्नुहोस्, जेनजीको नि आफ्नै उद्देश्य छन्, जेनजीले आफ्नै पार्टीमा प्रवेश गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब जेनजीको मात्र सरकार होइन, जेनजीको मात्र देश होइन। हजुरहरूले पनि क्वेसन गर्ने बेलामा जेनजी जेनजी भनेर सम्बोधन नगर्दै हुन्छ, बेटर लाग्छ मलाई, त्यही भन्न बेटर लाग्छ।
अनि यो समग्र नेपालीको सरकार हो।
हो, समग्र नेपालीको सरकार हो। अब बन्दैन अहिले भरे होइन वाद विवाद, यानि कि झोले विद्यार्थी सङ्गठनको व्यक्तिले हिजो विद्यार्थीहरू रोडमा मरिराख्दाखेरि आउनुभयो, देशले भ्रष्टाचार देशमा भ्रष्टाचार हुँदाखेरि यानि कि देशले स्थिति थेक्न नसक्ने देश भइसक्दाखेरि एक दिन रोडमा आउनुभयो, यानि कि केपी सरकार हुँदाखेरि, यानि कि त्यति मात्र नभएर ब्याचलर नपढिकन उहाँहरू विदेश जाने बाध्य हुन्छ र विदेशमा गएर त्यो स्टुडेन्टहरू बेचिनु परिराख्दाखेरि, यहाँ ऋण तिर्न नसक्दाखेरि मर्न पर्ने बाध्य हुँदाखेरि विद्यार्थी सङ्गठनको मान्छे रोडमा आउनुभयो, आउनु भएन। यानि कि छोरी चेलीहरू नाबालिकाहरू बलात्कार पछि।
हत्या हुँदाखेरि विद्यार्थी सङ्गठनको मान्छेहरू आउनुभयो, आउनु भएन। त्यति मात्र नभएर यहाँ हजारौँ जेलमा कोचिनु भएको छ सर्वसाधारणको छोराछोरीहरू, त्यतिखेर रोडमा आउनुभयो, आउनु भएन। खाडी मुलुकमा लाखौँ लाख तिरेर युवा युवती बेचिनु परेको छ, त्यतिखेर विद्यार्थी सङ्गठनको मान्छे आउनुभयो, आउनु भएन। अहिले उहाँहरू एउटा केराको भाउ बढ्यो भनेर रोडमा आन्दोलन गर्न आउनुभएको छ, एउटा केराको भाउ बढ्यो भनेर चाहिँ उहाँहरू आन्दोलन गरेर राखेर जुलुस बालिराख्नु भएको छ। अनि उहाँहरूलाई चाहियो परिवर्तन होइन। जाऊ कृषि क्रान्ति गर्न जाऊ, गाउँ ठाउँ ठाउँमा गएर गर त कसरी केराको भाउ बढ्दो रहेछ, कसरी केरा किन्नु पर्दो रहेछ। आफ्नो घरमा चाहिँ गएर परिश्रम नगर्ने, आफ्नो घर गाउँलाई नबनाउने, यहाँ आएर रोडमा मुर्दाबाद जिन्दाबाद गरेर देश बन्दैन क्या। अपेक्षा नराखौँ। यस्तै खालका जेनजीहरूले गर्दा हो हामी जस्तो जेनजीलाई अहिले प्रश्न आउँदाखेरि हामी उत्तरदायी हुन नसकेको, हामी जवाबदाही हुन नसकेको। त्यस कारणले देश जेनजीको होइन, देश जेनजीले मात्रै एकीकरण, यो आन्दोलन पनि जेनजीले मात्रै योगदान दिएर यो आन्दोलन भएको होइन, थिएन वास्तवमा। र जेनजीले मतदान गरेको पनि होइन, आम नेपाली नागरिकले मतदान गरेर अहिलेको सरकार बनाएको हो। त्यस कारणले गर्दाखेरि हामी नेतालाई भन्दा जनताको हामी उत्तरदायी र हामी उत्तरदायी र हामी जवाबदाही हुनुपर्छ। त्यस कारणले उहाँको आशालाई, जनताको आशा र भरोसालाई सम्मान गरेर हामी केही समय पर्खेर विकास बिस्तारै हुँदै गर्छ। तर अहिलेको राजीनामा जुन अहिले सुदन गुरुङको राजीनामा चाहिँ विकल्प होइन भन्न चाहन्छु।
नेपाली नागरिकको सपना पुरा गर्न दे, भ्रष्टाचारीहरूलाई जेल कोच्न दे।
गुरुङलाई प्रयोग नगर सरकार, प्रयोग नगर। सुदन गुरुङलाई माछो भ्याचो बनाइदियो, माछो माछो समात्ने बेला सुदन गुरुङलाई लायो, अब समाति भ्यायो, माछो माछो भ्याकुतो गर्यो।
यदि अनि अर्को कुरा है, अनि अर्को कुरा हाम्रो जेनजी टोलबाट अर्को कुरा है, 23 र 24 गते आन्दोलन गर्दाखेरि भएको क्षतिमा जति पनि भाइ बहिनीहरूलाई जेलमा राखेको छ तिनीहरूलाई तत्काल रिहा गर्नुपर्छ है। यो रिहा गर्न पर्नु मेन कुरा त्यो, रिहा गर्नुपर्छ। हाम्रो अहिले जेनजीको सरकारलाई बाहिर फालेको कदापि पनि स्वीकार्य हुने छैन। जेनजीको सरकारलाई बाहिर फालेको कदापि पनि स्वीकार्य हुनु छैन। यो राजीनामा दिएको छ, यो राजीनामा दिएको
जेनजी घाइतेहरूलाई रिहाई गर, रिहाई गर, हाम्रो भाइहरू जेनजी घाइतेहरूलाई रिहाई गर,
गृहमन्त्रीलाई जेनजी घाइतेहरूलाई रिहाई गर्न पर्यो,
जो भए पनि जेनजीहरूलाई रिहाई गर,
घाइतेलाई रिहाई गर्न पर्यो, जेनजी घाइतेलाई रिहाई गर्न पर्यो।
जेनजी घाइतेहरूलाई रिहाई गर्नु पर्यो क्या।
जेनजी भाइ बहिनीहरू जेलमा छ तिनीहरूलाई रिहा गर्नु पर्यो है।
यो कसैको माग मात्र हो भने चाहिँ राजनीति होइन। जेनजी भाइहरूले अहिलेसम्म न्याय पाएको छैन,
फेरि बोल्नै सक्दैन, घाँटी सुकिहाल्छ यार, पाएको छैन के
जेनजी भाइहरूले न्याय पाएको छैन। गृहमन्त्रीले न्याय दिन्छु भन्नुभएको, तर यो राजनीति कुचुल पुचुल गरेर अब राजनीति भएन।
षड्यन्त्र हो।
हामीले के चाहेको?
जेनजी भाइहरूले न्याय नपाएर नपाइकन षड्यन्त्र गृहमन्त्रीलाई राजीनामा दिन लगाइएको छ।
जेनजी भाइहरूलाई मागहरू हामी युथ हो क्या,
राजीनामा गृहमन्त्रीज्यूले दिनुभएको छ। यो कदापि पनि हामीलाई स्वीकार्य छैन। हामीलाई त्यही सुदनजी नै चाहियो।
किनकि अब यो सरकार भएपछि जेनजीको भाइहरूले न्याय पाउँदैन नि त। यो न्याय अब कसले दिने त? जेनजी भाइहरूलाई कसले न्याय दिने अब? तपाईँहरू आजदेखि हिजोसम्म धाइरहनु भएको छ, यो सरकारले बुझ्नु गृहमन्त्रीले हामी त एकदम कसले बुझ्ने हो त यो?
यस्तो जेनजी भने त एउटा पुस्ता हो नि, सही र गलत छुटाउन सक्ने त सबैको निकाय होला, सम्बन्धित ठाउँ होला होइन।
अब
अनि सुदन गुरुङलाई मात्रै स्पष्टीकरण सभामुखलाई किन हुँदैन? सभामुखलाई पनि उहाँमाथि पनि त मुद्दा उठायो हो।
अहिलेको सन्दर्भमा यता पक्ष र विपक्ष भन्ने हुँदैन, हेर्नु होइन, छैन। जेनजी चाहे पक्ष होस् चाहे विपक्ष होस् होइन, सुदन गुरुङ त हाम्रो जेनजीको तर्फबाट गृहमन्त्री हुनुहुन्थ्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीबाट। तर आज 26 दिनको दिनमै सुदन गुरुङजीलाई गृहमन्त्री पदबाट राजीनामा दिन लगाउनु भनेको हामी जेनजी लगायत नेपालभरि नै नेपाली जनताहरूलाई एकदम नराम्रो लागिरहेको छ। फेरि पनि सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गरोस् भन्ने हाम्रो चाहिँ चाहना, हाम्रो माग हो।
अब कति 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 मागहरू थियो होला, अब के हो त?
के कति मागहरू छन्, कसले पुरा गरिदिन्छ जेनजीको?
कसले पुरा गर्ने?
अब जेनजीको मागहरू कसले पुरा गरिदिने? 23 र 24 गते कति 76 जना शहीद भएका छन्, हामी जस्तो गोली लाएर घाइते भएका छन्, तिनीहरू कति मान्छेहरू जेलमा छन्, त्यसको पुरै काम अब कसले गरिदिने?
कसले गरिदिने?
जेनजीको एउटा लिडर थिए सुदन गुरुङ, मन्त्रालयमा गृहमन्त्रीमा, उहाँलाई नै निकालिदिएपछि हामी कहाँ गएर कसलाई भन्ने के? त्यस कारणले गर्दा गृहमन्त्रीज्यूले राम्रो काम गरिराख्नु भएको थियो हो। विगतका कुरामा के के भयो त्यो कुरामा जसले उहाँलाई राम्रो मानेको छैन, उहाँले के के आरोपहरू लगाएर मिडियाको ट्रायल गरेर राजीनामा दिन लगाउनु भनेको एकदम घोर विरोध आपत्ति हो।
अर्को सुनाऊ।
सुदन गुरुङलाई त आफ्नै पार्टीबाट नि राजीनामा दिए भनेर दबाब आएको छ भन्छ नि।
त्यो भन्छनीको कुरातिर मलाई थाहा भएन। हामीले देखेको अहिले करिब करिब 1.5 घन्टादेखि 2 घन्टा भयो उहाँले राजीनामा दिएको। हामीलाई एकदम दुःख लागेको छ। हाम्रो सरकार थियो, हामीले सरकार त अहिले पनि हाम्रै नै छ भनौँ होइन, समग्रमा नयाँ सरकार छ, तर एउटा जेनजीको बाट चाहिँ तपाईँको गृहमन्त्री जस्तो गरिमय पदमा हाम्रो जेनजीको सुदन गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई अहिले बर्खास्त गर्दाखेरि हामीलाई एकदम पीडा लागेको छ।
सुदन गुरुङलाई कसले बर्खास्त गरेको तपाईँको विचारमा?
कसले गरेको भनेर यसले गरेको त्यसले गरेको भनेर मलाई त ठ्याक्कै यकिन के थाहा।
अहिले तपाईँले भन्दै हुनुहुन्छ नि सुदन गुरुङलाई बर्खास्त गरियो गृहमन्त्रीको पदबाट।
त्यही त बर्खास्त गरियो, तर उहाँले आफ्नो मनले दिनुभयो कि तपाईँको कसको पेलाउबाट अथवा मिडिया ट्रायलबाट गर्नुभयो थाहा भएन, तर नगर्नुपर्ने थियो गर्नुभयो। हामीलाई त्यसको चाहिँ एकदम चित्त लाग्छ भने हो के।
सुदन गुरुङको राजीनामा मन्जुर छैन तपाईँहरूलाई, युवाहरूलाई कुनै हालतमा पनि सुदन गुरुङको
मन्जुर छैन, छैन, थिएन कुनै पनि हालतमा।
अब मागहरू कसले पुरा गरिदिने?
राजीनामा हुनु हुँदैन भन्ने तपाईँको भनाइ
तपाईँको
अब माग कसले पुरा गरिदिने?
हो।
यहाँहरूको माग कसले पुरा गरिदिने?
आज करिब 6 चोटि भयो म गृहमन्त्रीसँग भेटेको,
यहाँहरूको माग कसले पुरा गरिदिने?
हजुर,
सधैँ हामीहरू त्यहाँ गएर लेखाउने।
6 चोटि भयो, एकछिन 6 चोटि भयो गृहमन्त्री सुदनजीसँग भेटेर आएको, वार्ता गरिरहेको थियौँ, भइरहेको थियो उहाँसँग, उहाँको स्वर्गीय सचिवसँग कुरा भइरहेको थियो। जेनजीको 3टा माग छ क्या। अब मेन जेलमा भएका भाइ बहिनीहरू निकाल्न पर्यो, पहिलो माग हो यो। यो जेलमा जति पनि जेनजी भाइहरूलाई कोच्या छ नि 23 र 24 गतेको आरोपमा, त्यसको माग हामीले गरेका थियौँ। दोस्रो, शहीदहरूप्रति जति पनि गर्नु पर्थ्यो सरकारले त्यो गर्नुपर्छ है भनेर दुईवटा भएको थियो होइन। तेस्रो माग के थियो, घाइतेहरूलाई चाहिँ जति पनि घाइतेहरू छन् तिनीहरूलाई चाहिँ प्राथमिकतामा हेर्नुपर्छ है सुदनजी भनेर हामी दिनदिनै लगाइरहेको थियौँ। स्वर्गीय सचिवलाई पनि भनिरहेको थियौँ। हिजो भर्खरै पनि गएको थिएँ म, आज